खानामा मिठो र पकाउने झन्झट पनि नभएका कारण धेरै मानिसको रोजाइमा बजारमा पाइने रेडिमेड खानाहरू एवं जंक फुड पर्ने गर्छन्। तर यो स्वास्थ्यका लागि निकै हानिकारक रहेको भरतपुर सामुदायिक अस्पतालका फिजिसियन डाक्टर महेन्द्र अग्रहरी बताउनुहुन्छ।
जंक फुडहरूमा चाहिँ अखाद्य गुणहरू कति छन् र त्यो मापन नभएको कारणले गर्दाखेरि अखाद्य तत्त्वहरू जस्तै तपाईँको क्याफिन हैन, टक्सिक भिटामिन्सहरू हैन, अनि प्रिजर्भेटिभ्सहरू जुन त्यसमा प्रयोग गरिन्छ, यी कुराहरूले हाम्रो खाना खाने बित्तिकै आन्द्रामा असर गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ पेप्टिक अल्सर डिजिजहरू अथवा ग्यास्ट्रिकको समस्या बिग्रिन सक्छ। त्यस्तै गरेर यो रगतमा मिसियो भने यसको टक्सिन इफेक्टहरू नसाहरूमा जान सक्छ, बच्चाहरूले गर्दाखेरि ब्रेनमा जान सक्छ हैन, त्यस्तै गरेर कलेजोमा असर गर्न सक्छ र अरू विभिन्न स्नायुहरूमा असर गर्छ।
जंक फुड खाइरहँदा लत लाग्ने र यसले रोग निम्त्याउने डाक्टर अग्रहरीको भनाइ छ। मानिस स्वस्थ रहन पनि सकेसम्म जंक फुड प्रयोग नै नगर्ने, नभए यसको प्रयोग कम गर्ने उहाँको सुझाव छ।
जंक फुडहरू खाँदाखेरि चाहिँ बढी मिठो लाग्ने, स्वादहरू फरक हुने भएको भएर लत लाग्ने समस्या हुन्छ। त्यही भएर बेफाइदाहरूबाट जोगिनको लागि चाहिँ जंक फुडहरू सकेसम्म चाहिँ कम खाने अथवा नखाँदा चाहिँ राम्रो हुन्छ।
माछा, मासु, अन्डा, सागपात र फलफूल लगायत आफूले घरमै बनाएको मसला कम भएका ताजा खानाले स्वास्थ्य र मुटुको लागि पनि फाइदाजनक हुने उहाँ बताउनुहुन्छ।
हैन, जुन चाहिँ घरमै तयार पारिन्छ, जसमा चाहिँ चिल्लोको मात्रा कम हुन्छ, मसलाको मात्रा कम हुन्छ, यस्ता चिजहरू चाहिँ बढी मात्रामा मसला प्रयोग गरेर सेवन गर्ने।
सन्तुलित आहार हरेक व्यक्तिका लागि आवश्यक हुने हुँदा खानामा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज र पानी गरी 6 प्रकारका पोषक तत्त्वहरू समावेश गर्नुपर्नेमा उहाँ जोड दिनुहुन्छ।
दैनिक सेवन गर्दाखेरि स्वस्थ वर्धक खाना खाने, जसमा चाहिँ तपाईँको कार्बोहाइड्रेट डाइटहरू ठिक्कको मात्रामा खाने, प्रोटिन डाइटहरू बढी खाने, हैन, भिटामिन मिनरल पाउने खानाहरू बढी खाने र फ्याटहरू पोली अनसेचुरेटेड फ्याटहरू बढी खाने, त्यसलाई चाहिँ ब्यालेन्स डाइट अथवा हेल्दी डाइट भनिन्छ।
हरेक व्यक्ति स्वस्थ हुनका लागि जीवनशैलीमा सुधार गर्न आवश्यक छ। शारीरिक विकासका लागि पनि ताजा र स्वस्थ खानामा जोड दिन चिकित्सकको आग्रह छ।